जय नेपाल। पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरी र एरिना टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ट्राफिक पूर्व क्षेत्रमा स्वागत छ। म कार्यक्रम प्रस्तुता चन्द्रकला भट्टराई। दर्शकबिन, साप्ताहिक रूपमा सञ्चालन हुने यो कार्यक्रम तपाईहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा एक साताभरि पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय र समाधान कार्यालयहरूले गरेका दुर्घटना न्यूनीकरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र ट्राफिक नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमतका साथै चेतनामूलक रिपोर्ट समेत प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रम सुरु गरौँ साताभरि भएका दुर्घटनाका खबरहरूबाट। गत असार 2 गते जिल्ला सुनसरी इटहरी 1 स्थित कोशी लोकमार्गमा इटहरीबाट धरानतर्फ जाँदै गरेको ना 5 ख 173 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको को 1 ख 9206 नम्बरको टेम्पो एक आपसमा ठक्कर खाई दुर्घटना हुँदा टेम्पोमा सवार 4 जना मध्ये एकजनाको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका थिए। मृत्यु हुनेमा सोही टेम्पोमा सवार सुनसरी धरान बस्ने वर्ष 40 की खगमाया दर्लानी मगर रहेकी थिइन्। सोही दिन जिल्ला मोरङ बुढीगङ्गा गाउँपालिका 3 कोशी लोकमार्गमा इटहरीबाट विराटनगरतर्फ जाँदै गरेको को 1 ख 4183 नम्बरको बसले ठक्कर दिँदा गम्भीर घाइते भएका पैदल यात्री सोही ठाउँ बस्ने वर्ष 45 का कृष्ण बहादुर मगरको उपचारका क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको थियो। गत असार 3 गते जिल्ला सिराहा कर्जना नगरपालिका 4 स्थित पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बा 15 छ 6045 नम्बरको पिकअप अनियन्त्रित भई दुर्घटना हुँदा सोही पिकअपका सहचालक जिल्ला मुगु छोयानाथ नगरपालिका 5 बस्ने वर्ष 23 का विशाल कामीको घटनास्थलमै मृत्यु भएको थियो। गत असार 6 गते जिल्ला सुनसरी कोशी गाउँपालिका 8 कोशी ब्यारेज पुलमा पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको ना 4 ख 356 नम्बरको ट्रक अनियन्त्रित भई दुर्घटना भई कोशीमा खस्दा उक्त ट्रकमा सवार 9 जनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने अन्य 7 जना सामान्य घाइते रहेका छन्। मृत्यु हुनेमा सोही ट्रकका चालक जिल्ला सुनसरी बराहा नगरपालिका 1 चतारा बस्ने वर्ष 42 का विनोद बराइली र सोही ट्रकमा सवार जिल्ला सुनसरी रामधुनी 1 झुम्का बस्ने वर्ष 40 का घनश्याम चौधरी रहेका छन्। अब लागौं एक साताभरि भएका चेतनामूलक ट्राफिक गतिविधितर्फ। यही असार 3 गते पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीको सभा हलमा सिटी सफारी तथा टेम्पोका चालकहरूलाई सडकमा सवारी चलाउने तरिका, सवारी चलाउँदा ध्यान दिनुपर्ने कुराहरूका साथै ट्राफिक नियमका बारेमा यस कार्यालयका प्रणामी राजकुमार कार्कीले चेतनामूलक कक्षा सञ्चालन गर्नुभएको थियो। त्यसैगरी यही असार 5 गते इटहरी उपमहानगरपालिका स्थित वाइपेन्टिङ बोर्डिङ स्कुलमा अध्ययनरत विद्यार्थीहरूलाई यस कार्यालयका प्रसनी टङ्क नेउपानेले ट्राफिक चेतनामूलक कक्षा सञ्चालन गर्नुभएको थियो। दर्शकबिन, हामीसँग दुर्घटनाको विवरण, जनमत तथा दुर्घटना सम्बन्धीको सत्य कथा बाँकी नै छ, तर यसलाई भने कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब लागौं एक साताभरि भएका दुर्घटनाको विवरणहरूतर्फ। दर्शकबिन, ट्राफिक प्रहरीले सवारी दुर्घटना नियन्त्रणका लागि विभिन्न चेतनामूलक कार्यक्रमहरू गर्दा गर्दै पनि सडकको अवस्था, मौसमको खराबी, चालकको लापरवाही, यान्त्रिक गडबडी जस्ता अन्य कारणले गर्दा यो हप्तामा जम्मा 20वटा सवारी दुर्घटनाहरू भएका छन्। दुर्घटनामा 12 जना सामान्य घाइते भएका छन् भने 10 जना गम्भीर घाइते र 5 जनाको दुःखद निधन भएको छ। हामी कार्यक्रमको दोस्रो खण्डमा आइपुगेका छौँ। अब भने पालो भएको छ ट्राफिक जनमतको। हामी यस खण्डमा सवारी नियमसँग सम्बन्धित समसामयिक विषयको ट्राफिक जनमत प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, रातको समयमा कतिपय सवारी चालकहरूले लाइटको सही प्रयोग नगर्नाले धेरै सवारी दुर्घटनाहरू भइरहेका छन्। यसपटक हामीले यसैको सेरफेरमा रहेर विभिन्न सवारीका चालक तथा सर्वसाधारणहरूलाई सोधेका थियौँ, सही तरिकाले लाइटको प्रयोग नगर्ने चालकलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उहाँहरूको भनाइ जस्ताको त्यस्तै आजको ट्राफिक जनमतमा।
रातको समयमा हिँड्ने सवारी चालक होस् या पैदल यात्री, सवारी चालकले रातमा हिँड्दाखेरि हेडलाई डिम गर्नु पर्यो, ताकि डिम गर्दाखेरि आफ्नो विपरीतबाट आउने सवारीलाई सजिलो हुन्छ। किनकि तपाईँले हेड डिम गरिदिनु भएन भने विपरीतबाट आउने सवारीले चाहिँ अगाडि बाटो देख्दैन। अगाडि बाटो नदेख्नाले गर्दा सवारी दुर्घटना हुन्छ।
समयमा प्रायः जसो ठुलो गाडीले
म भनौँ यसले
हेड डिम नगरिदिनाले सानो गाडीहरूलाई धेरै असर पुग्छ।
माग मलाई त ठिक छ,
त्यसकारण दुर्घटना बढी भइरहेछ। म पनि मोटरसाइकल चालक चाहिँ हो।
पक्न
म पनि अब मेरो स्प्लेन्डर गाडी कुदाउँछु।
होइन, त्यो होइन, त्यो अर्कै सुन, त्यो होइन, त्यो त मैले एउटा उदाहरण मात्रै दिएको एउटा सानो नि, त्यो त्यसको त अर्कै छ, त्यो हेर्नुपर्छ कानुन।
मभन्दा ठुलो गाडीले त्यो डिम नगरिदिने, ट्रकहरूले डिम नगरिदिने, अनि त्यो कारणले गाडी कुदाउन रातिको समयमा धेरै कठिन हुन्छ।
त्यो नेपाल कानुन ऐन एकदम कमजोर छ, नेपालको कमजोर छ। अब अगाडि।
कुन अवस्थामा लाइट डिम गर्ने हो, कुन अवस्थामा हाई गर्ने हो, कुन अवस्थामा लाइट फ्ल्यास दिने हो, त्यो विषयमा चाहिँ चेतनाहरू सबै नागरिकहरूमा नभएको कारणले गर्दा दुर्घटना राति अत्यन्तै बढिरहेका छन्। जस्तै ठुलो नाइट बसहरूको लाइटले अथवा हेभी गाडीहरूको लाइटले गर्दा साना गाडीहरूको लाइट आफै कुनै प्रभावविहीन हुन्छ र त्यो साना गाडीहरूले केही पनि देख्ने अवस्था आउँदैन। त्यो अवस्थामा ठुला गाडीहरूले चाहिँ आफ्नो लाइट डिम गरिदिएर साना गाडीलाई पनि एउटा महत्त्व दिएर चाहिँ अथवा त्यहाँनिर कुन हिसाबले हुन्छ उज्यालो देखिने बनाएर बाटो क्रस गर्दा चाहिँ राम्रो हुन्छ।
रातको समयमा पनि हामी गाडीहरू चाहिँ बत्तीहरूलाई चाहिँ ठुलो गाडीले चाहिँ एकदम चाहिँ प्रकाश, उज्यालो प्रकाश दिएर चाहिँ अगाडिबाट आउने गाडीलाई चाहिँ डिम लाइट, अगाडिको गाडीले चाहिँ डिम लाइट चाहिँ दिन नसकेको कन्डिसनमा ठुलो गाडीले सानो गाडीलाई तपाईँको अत्यन्त दुर्घटना हुनसक्छ। त्यसकारण म के भन्न चाहन्छु भने साना गाडीहरूले चाहिँ सडकमा चाहिँ हिँड्दाखेरि चाहिँ डिम लाइटको प्रयोग गरी विपरीत दिशातर्फबाट आउने ठुला ठुला गाडीहरूलाई पनि होसियारले तपाईँको चाहिँ बत्ती चाहिँ डिम बनाइदिएर हिँड्दा चाहिँ तपाईँको सडक दुर्घटनाबाट जोगिन सक्छ।
दर्शकवृन्द, हामीसँग सवारी दुर्घटना सम्बन्धी सत्य कथा बाँकी नै छ, तर अहिले भन्ने कार्यक्रममा पुनः पालो भएको छ यो विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। तपाईँहरू यति बेला एरिना टेलिभिजनमा ट्राफिक पूर्व क्षेत्र हेर्दै हुनुहुन्छ। हामी कार्यक्रमको तेस्रो खण्डमा आइपुगेका छौँ। हामी यस खण्डमा यहाँहरूलाई दुर्घटना सम्बन्धी सत्य कथा प्रस्तुत गर्दैछौँ। आज हामी यहाँहरूलाई झापा माइधर निवासी श्याम श्रेष्ठको सत्य घटना प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ यो सत्य घटना।
बिस्तारै गए अवश्य पुगिन्छ, तर हतार गरे भन्न सकिन्न। यो युक्ति ट्राफिक नियमसँग मिल्ने भएर नै होला प्राय सवारीका साधनको पछाडि लेखिएको हुन्छ, तर यसलाई स्वयं लेख्ने सवारी चालकले पनि पालना गरेको चाहिँ पाइँदैन। प्राय हुने सवारी दुर्घटना कुनै न कुनै तरिकाले ट्राफिक नियम उल्लङ्घन भएकै कारणले नै हुने गरेको पाइन्छ। यी हुन् 87 धाम 8 माइधार सैनिक बस्तीका श्याम श्रेष्ठ। एम्बुलेन्स चलाउने काम गरी आफ्नो परिवारको जीविकोपार्जन गर्दै आएका थिए। 2069 साल मङ्सिर 23 गते उनले चलाउँदै आएको एम्बुलेन्स सहित उनी दुर्घटनामा परे। त्यो दुर्घटना कसरी भयो र दुर्घटनापछि के भयो? धरानमा उपचार सम्भव नभएपछि श्यामलाई परिवार, इष्टमित्र सबैको सहयोगमा काठमाडौँ लगियो। काठमाडौँ पुग्दा समेत श्याम बेहोस अवस्थामै थिए। दुर्घटना भएको 2 महिनापछि बल्ल श्यामको होस आयो। श्यामको एउटा खुट्टा नै छोटो भएको छ। सुरुमा त बैशाखी बाँसको लट्ठीको सहाराले यताउति हिँडडुल गर्ने श्याम अहिले भने बिस्तारै यताउति हिँडडुल गर्न सक्छन्, तर छोटो दूरी मात्र। अरूले सवारी चलाएको देख्दा भने उनलाई यस्तो लाग्दो रहेछ। श्यामको हातमा करिब 4 इन्च लामो स्टिल राखिएको छ। उनको दाहिने खुट्टा फोल्ड नै हुँदैन। पहिले सद्य हुँदाको अनुभव र अहिले घाइते भइसके पछिको अनुभव उनको यस्तो छ। आफ्नो त यस्तो हाल भइगयो, अरूको भने यस्तो हालत नहो। ट्राफिक नियम पालना गरी सवारी चलाउने हो भने सायदै अरूले श्यामको जस्तो नियति भोग्नुपर्ने थिएन।
दर्शकवृन्द, आजको लागि कार्यक्रम निर्धारित समय सकिसकेको छ। हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको आशा राखेका छौँ। अन्तभरिको एरियामा सवारी दुर्घटना परी ज्यान गुमाएका वा अङ्गभङ्ग भई कष्टपूर्ण जीवनयापन गरेका कोही भए हामीलाई खबर गर्नुहोस्। हामी त्यस्ता घटनालाई कार्यक्रममा स्थान दिनेछौँ। पत्रलाई हाम्रो ठेगाना रहेको छ कार्यक्रम ट्राफिक पूर्व क्षेत्र, एरिना टेलिभिजन इटहरी सुनसरी। हामीलाई इमेल गर्ने ठेगाना रहेको छ rtpoitahari@nepalpolice.gov.np। त्यसै गरी ट्राफिक सम्बन्धी कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हामीलाई हाम्रो टेलिफोन नम्बर 9852090161 र हाम्रो ट्राफिक कन्ट्रोल नम्बर 103मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बरहरू यहाँका लागि 24 घण्टा खुल्ला रहनेछन्। हवस् त आजलाई ट्राफिक पूर्व क्षेत्र यति नै। म चन्द्रकला भट्टराई पनि बिदा हुन चाहन्छु। जय नेपाल, नमस्ते।